स्वास्थ्य केन्द्र सञ्चालन नहुँदा स्थानीयवासी आफ्नो घर अगाडि भएको स्वास्थ्य केन्द्र हेर्दै काठमाडौँसम्म गएर महँगो उपचार गर्न बाध्य भएका छन्। करिब 70 रोपनी जग्गा लिएर बनाएको दुई तल्ले पक्की भवनमा 25 शैयाको बेड, बिरामी उपचारको लागि चाहिने सम्पूर्ण पूर्वाधार तयार भइसक्दा पनि नेपाल मेडिकल कलेजले सञ्चालनमा ल्याउन नसकेको हो। स्वास्थ्य केन्द्रमा हाल ल्याब टेस्ट गर्न एकजना टेक्निसियन, एकजना नर्स, 3जना सुरक्षा गार्ड बाहेक स्वास्थ्य परीक्षणको लागि डाक्टरको दरबन्दी भने राखिएको छैन। करिब 96,75,000 रुपैयाँमा 8 वर्ष अगाडि नै स्वास्थ्य केन्द्र निर्माण सम्पन्न गरी जिल्ला विकास समितिले नेपाल मेडिकल कलेजलाई हस्तान्तरण गरिसकेको छ। तर नेपाल मेडिकल कलेज विभिन्न बहाना गरेर सञ्चालन नगर्दा भवन नै जीर्ण अवस्थामा पुगेको छ। मेडिकल कलेजका प्रिन्सिपल डाक्टर शेखर बाबु रिजालले भने स्वास्थ्य केन्द्र पहिलेदेखि नै सञ्चालनमा भएको दावी गर्नुहुन्छ। फोनमा भएको कुराकानीमा उहाँले हप्तामा 3 दिन बिरामी परीक्षण गर्ने गरेको, औषधि वितरण गर्दै आएको र ल्याब सम्बन्धी सम्पूर्ण सुविधा दिइरहेको दावी समेत गर्नुभयो। तर स्वास्थ्य केन्द्र पुगेर हेर्दा सबै प्रष्ट देखिन्छ। स्वास्थ्य केन्द्र सञ्चालनमा समेत आउन सकेको छैन भने भवन सुनसान छ। भवनभित्र जान समेत रोक लगाइएको छ। प्रिन्सिपल रिजालले मिडियालाई भवनभित्र जान मनाइ छ भन्दै सुरक्षा गार्डलाई रोक्न लगाएका थिए। स्थानीयवासी भने स्वास्थ्य केन्द्र बनाएको वर्षौं बितिसक्दा पनि सञ्चालनमा नआउँदा आक्रोशित बनेका छन्।
नेपाल मेडिकल कलेजले के गरिदिनु पर्यो भनेदेखि कि अब हामी चलाउँदैनौँ, यो चाहिँ जुन हाम्रो यो अहिले चाँगु नारायण नगरपालिका भयो, त्योभन्दा अगाडि झौखेल गाविस वडा नम्बर 3 मा अवस्थित हो, कि त्यो उसले छोडिदिनु पर्यो। हाम्रो यहाँ जस्तो नगरपालिका आएर बस्ला, हाम्रो वडा कार्यालय बस्न सक्छ, हाम्रो हरेक कुरा बस्छ नि, त्यसरी ओगट्ने मात्रै उसले भएन कि चलाउनु पर्यो, चल्छ नै, नचल्ने त्यो भन्ने त्यो अवश्य पनि चल्छ। अब उसले कि चलाउनु पर्यो कि छोडिदिनु पर्यो।
यो रोपनीको दरले जग्गा दिएर गाउँलेले यहाँ स्वास्थ्य सुविधा पाइन्छ, हस्पिटल यहाँ बन्छ भने किन नदिने भनेर सार्वजनिक जग्गा 25-30 रोपनी अनि बाँकी 1 लाखको रोपनीको दरले जग्गा दिए। बुझ्नुभयो नि? त्यो जग्गा दिएको के को कारणले भन्दाखेरि सुविधा पाइन्छ, हस्पिटल यहाँ बन्छ, उपचार हुन्छ भनेर दिँदाखेरिमा बाइचान्स हस्पिटल बन्न सकेन, बन्यो तर काम भएन, स्वास्थ्य सुविधा राम्रो दिन सकेन, खास देखावटी मात्र भयो। अनि यो ब्याङ्कमा राखेर लोनमा गएको छ भन्ने कुरो जानकारीमा आएको छ।
अब हामी भन्छौँ चलाइदिए हुन्थ्यो भनेर, तर हामीलाई त उनीहरूले केही भनेको पनि छैन। हामी चलाउँछौँ, हामी हस्पिटल बनाउँछौँ भनेर यहाँको मान्छेहरूसँग जग्गा सग्गा लियो, अब जग्गा सग्गा टनाटन लियो, एउटा बिल्डिङ बनायो, उहाँ इन्डियाले पैसा दियो, केही गरेर बिल्डिङ बनायो, अब आखिरी छैन फेरि।
स्वास्थ्य केन्द्र बनाउनका लागि स्थानीयहरूको 50 रोपनी जग्गा र करिब 22 रोपनी सार्वजनिक जग्गा ओगटेर मेडिकल कलेजले बैंकमा राखेर पैसा निकालेको आरोप लगाएका छन्। कलेजले उक्त पैसाले काठमाडौँको अत्तरखेलमा रहेको नेपाल मेडिकल कलेजमा लगानी गरेको आरोप लगाएका छन्।